नेपाली पुरुष फुटबल टोली पछिल्ला केही वर्ष यता खेलाडी विदेश पलायन, सन्तुलन अभाव र रणनीतिक चुनौतीले समस्यामा परेको छ। राष्ट्रिय टोलीमा डेब्यू गरे लगत्तै खेलाडी विदेश जाने प्रवृत्ति बढेपछि मुख्य प्रशिक्षक म्याट रसले टिमको संरचना मिलाउन कठिनाई महसुस गरिरहेका छन्, जसले गर्दा नेपालले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेको छैन र नेपाल आफूभन्दा कमजोर टोलीसँग पनि हार बेहोरिरहेको छ। गत जेठमा नेपालले पहिलो पटक लाओसँग 2-1 को हार बेहोर्यो। त्यो हार नेपाली फुटबलका लागि चेतावनी थियो, जसले युवा र पुराना खेलाडी बीचको सन्तुलन र टिमको रणनीति पुनर्विचार गर्न आवश्यक भएको देखायो। त्यो खेलपछि टिमले अन्तर्राष्ट्रिय फुटबल खेलेको छैन। अब नेपाली टोली बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल मार्फत मैदानमा फर्किँदैछ। यी दुई टिमबीचको पहिलो मैत्रीपूर्ण खेल 6 सेप्टेम्बर र दोस्रो म्याच 9 सेप्टेम्बरमा काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने तालिका तय गरिएको छ। उक्त दुई खेलका लागि नेपालले मंगलबार 30 सदस्यीय प्रारम्भिक टोली समेत घोषणा गरिसकेको छ। मुख्य प्रशिक्षक म्याटले टोलीमा अधिकांश पुराना खेलाडीलाई नै निरन्तरता दिएका छन्। उनको नजरमा भरत खवासदेखि किरण चेम्जोङसम्मका खेलाडी परेका छन्। निरन्तर पुराना खेलाडीले ठाउँ लिँदा युवा स्टारहरू अवसरबाट वञ्चित भइरहेका छन्। 35 वर्षीय किरण अझै टोलीको मुख्य गोलकिपरको रूपमा भूमिका निर्वाह गर्दैछन्, तर उनको विकल्पमा रहेका युवा गोलकिपर विशाल सुनार र दीप कार्कीले पटक पटक टिममा अवसर पाए पनि नियमित रूपमा मैदानमा खेलेका छैनन्। यसले युवा खेलाडीमा निराशा बढाएको छ र उनीहरूको विकासमा अवरोध पुगेको फुटबल विश्लेषकको बुझाइ छ। यस्तो हुँदा दीर्घकालीन दृष्टिले टोलीको प्रतिस्पर्धात्मक क्षमता र नयाँ प्रतिभाको विकासमा चुनौती पुग्ने आकलन गरिएको छ। नेपाली टिमले पछिल्लो समय कमजोर टोलीसँग हार बेहोरेको र अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको तथ्यले प्रशिक्षक म्याट रसको टिम निर्माण रणनीतिमा सुधार आवश्यक भएको देखिन्छ। उनले नयाँ खेलाडीलाई सीमित प्राथमिकता दिन खोजे पनि युवा खेलाडीलाई पर्याप्त अवसर दिन चुकिरहेका छन्। बंगलादेश विरुद्धको दुईवटा खेललाई नेपाली फुटबलको वर्तमान अवस्थामा युवा र अनुभवी खेलाडीबीचको सन्तुलन जाँच्ने अवसरको रूपमा हेरिएको छ। प्रशिक्षक रसले प्रारम्भिक टोलीमा अभिषेक लिम्बू, आदित्य शाक्य, अमृत श्रेष्ठ, अमित लामा, अनन्त तामाङ, एन्जल श्रेष्ठ, अन्जन विष्ट, एरिक विष्ट, भरत खवास, विशाल सुनार, दीप कार्की, दिनेश हेन्जन, दिपेन्द्र विक, दिलेश पिजङ कार्की, किरण चेम्जोङ, कुलदीप कार्की, कुशल देउबा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रणदीप पौड्याल, रोहित चन्द, रोहन कार्की, समीर तामाङ, समित श्रेष्ठ, सुभाष बम, सिर्जनराज गौतम, सुमन्त श्रेष्ठ, टिकेन्द्र थापा र योगेश गुरुङले मौका पाएका छन्। प्रारम्भिक टोलीमा आयुष घलान जस्ता युवा स्टारलाई भने मौका दिइएको छैन। अब मुख्य प्रशिक्षक म्याट रसले केही दिनभित्र 30 सदस्यीय प्रारम्भिक टोलीबाट अन्तिम टिम घोषणा गर्नेछ।